दर्शक महानुभावहरू, युएईमा रहेको नेपालले आइसिसी विश्वकप लिग 2 मा लगातार दोस्रो हार बिहोरेको छ। यो हारसँगै नेपालको ओडिआई यात्रा कठिन बन्दै गएको छ। आज हामी विश्वकप लिग 2 का बाँकी खेल र समग्र फर्म्याटका विषयमा रहेर चर्चा गर्दैछौँ। आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गतको दोस्रो खेलमा नेपाल युएईसँग 5 विकेटले पराजित भएको छ। बिहिबार दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपालले दिएको 234 रनको लक्ष्य युएईले 43.3 बलमा 5 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको यो लगातार दोस्रो हार हो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले पुरा 50 ओभर खेली 233 रन बनाएको थियो। नेपालको तर्फबाट कप्तान रोहित पौडेलले 109 रन बनाएका थिए। रोहित बाहेक बिहिबारको खेलमा नेपालबाट कुशल भुर्तेल 7, आसिफ शेख 35, भीम सार्की 3, आरिफ शेख 27, दिपेन्द्र सिंह एरी 23, सोमपाल कामी 6, करण केसीले 13 रन बनाई आउट भएका थिए भने गुलसन झाले खाता खोल्न सकेनन्। युएका लागि जाहिद अलीले 6 ओभरमा 41 रन दिएर 4 विकेट लिए। जुदेन सिद्दिकीले 10 ओभरमा 54 रन दिएर 3 विकेट लिए। मोहम्मद रोहित र हैदर अलीले समान 1-1 विकेट लिए। 234 रनको लक्ष्य लिएर आएको युएईको तर्फबाट ओपनर आर्यन शर्माले सर्वाधिक 98 रन बनाए। आलिशान साराफुले 45 तथा मोहम्मद वासिमले 26 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 34 रन दिएर 2 विकेट लिए। करण केसी र दिपेन्द्र सिंहको नाममा 1-1 विकेट रह्यो। अब हामी नेपालको ओडिआई यात्रा सम्भावना यदि शीर्ष 4मा रहेन भने त्यसको विकल्प के छ र समग्र विश्वकप लिग क्रिकेटको फर्म्याटको विषयमा चर्चा गर्छौँ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अहिले युएईमा घरेलु टोलीसहित नेपाल र अमेरिकाको त्रिकोणात्मक सिरिज चलिरहेको छ। सिरिजको पहिलो दुवै खेलमा अमेरिकाले जित निकालेको छ। नेपाल र युएई विरुद्ध निकालेको जितले अमेरिका 8 अस्थायी एक दिवसीय मान्यता टोलीबीच जारी लिग 2 को शीर्ष स्थानमा पुगेको छ। पहिलो खेलमा नेपाललाई पराजित गरेपछि शीर्ष स्थानमा रहेको स्कटल्यान्डलाई पछि पारेको अमेरिकाले मंगलबार युएईलाई पनि पराजित गरेसँगै 2 अङ्कको अग्रता बनाएको छ। जारी सिरिजको बाँकी दुई खेलमा जित निकालेको अवस्थामा यो वर्ष अमेरिकाले लिग 2 मा 6 अङ्कको अग्रता स्पष्ट रूपमा कायम गर्ने सम्भावना छ। अमेरिकाले 22 खेलबाट 16 जित निकालेर 32 अङ्क जोडिसकेको छ। दोस्रो स्थानको स्कटल्यान्डको 24 खेलबाट 30 अङ्क छ। नेदरल्यान्ड्सको पनि समान खेलबाट 28 अङ्क छ भने अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ। चौथो स्थानको ओमानले 20 खेलबाट 24 अङ्क जोड्दा पाँचौं स्थानको क्यानाडाले 21 अङ्क बटुलेको छ। छैटौं स्थानको नामिबियाको 24 खेलबाट 19 अङ्क छ। नेपाल 12 अङ्क जोडेर तालिकाको सातौं स्थानमा छ भने नेपालको जति नै खेल खेलेको युएई पुछारमा रहेको छ। नेपालले लिग 2 मा 5 खेलमा जित निकालेको छ। 2 खेलमा नतिजा आएको छैन भने 10 खेलमा पराजय भोगेको छ। यो वर्ष नेपाल, ओमान र युएई बाहेक सबै टोलीले 12-12 खेल खेलिसकेका छन्। नेपाल, ओमान र युएईले भने यो वर्षको अन्तिममा तेस्रो सिरिज खेल्दैछन्। त्यसैले तिनै टोलीले वर्षको अन्त्यसम्ममा 8-8 खेल मात्र खेल्नेछन्। सबै टोलीले सन् 2024 मा 12-12 खेल खेलेका थिए। त्यसैले 3 टोली बाहेक 8 टोलीले 2 वर्षको अन्त्यमा 24 खेल खेल्नेछन्। नेपालले अब शनिबार अमेरिका र सोमबार युएईसँग खेलेपछि यो वर्षको सबै लिग 2 का खेलहरू सक्नेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत 2024 देखि 2026 सम्म अस्थायी एक दिवसीय मान्यता प्राप्त 8 एसोसिएट टिम बीच 24वटा त्रिकोणात्मक एक दिवसीय सिरिज हुने तय छ। यी सिरिजको प्रतियोगितालाई आइसिसीले आइसिसी विश्वकप लिग 2 को नाम दिएको छ। लिग 2 आइसिसी एक दिवसीय विश्वकप 2027 को छनौटको आधार समेत हो। आइसिसी एक दिवसीय छनौट प्रतियोगिताको आधारको रूपमा रहेको लिग 2 मा 3 वर्षमा 8 टिमले 9-9 वटा सिरिज खेल्नेछन्। प्रत्येक सिरिजमा एक टिमले 4 खेल खेल्नेछन्। लिग 2 मा प्रत्येक टिमले 36 एक दिवसीय खेल खेल्नेछन्। आइसिसीको तालिका अनुसार एक टिमले एक वर्षमा 3 सिरिज खेल्नेछन्। प्रत्येक टिमका लागि एक वर्षमा एक सिरिज होम हुनेछ भने 2 सिरिज अवे हुनेछन्। 3 वर्षमा 9 सिरिज मध्ये 3 सिरिज घरेलु मैदानमा खेल्दा 6 सिरिजका लागि दोस्रो देशको भ्रमण गर्नुपर्नेछ। 8वटा टिम मध्ये नेपाल भने नामिबियामा जाने छैन। त्यस्तै लिग 2 का लागि क्यानाडाको टिम नेपाल भ्रमण आउने छैन। 8 टिमले कुल 144 एक दिवसीय खेल खेलेपछि शीर्ष 4मा पर्ने टिमको एक दिवसीय मान्यता स्वत कायम रहन्छ भने विश्वकप छनौटमा सिधा पुग्नेछन्। बाँकी 4 टिमका लागि दोस्रो अवसर हुनेछ। 4 टिमले विश्वकप क्वालिफायर प्लेअफ खेल्नेछन्, जहाँ विश्वकप च्यालेन्ज लिगबाट आउने 4 टिम गरी 8वटा टिम बीच प्रतिस्पर्धा हुनेछ। प्लेअफबाट शीर्ष 4मा पर्ने टोलीले पनि एक दिवसीय मान्यता पाउनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एक दिवसीय विश्वकपको छनौटका लागि 3वटा लिग सञ्चालन गर्दै आएको छ। सन् 2019 देखि आइसिसीले लिग सञ्चालन गर्दै आएको हो। आइसिसीका स्थायी मान्यता प्राप्त 12 टोलीले आइसिसी विश्वकप सुपर लिग खेल्ने गर्छन्। त्यसैगरी अस्थायी एक दिवसीय मान्यता प्राप्त 8 टोलीले आइसिसी विश्वकप लिग टूमा प्रतिस्पर्धा गर्छन्। नेपाल पनि अस्थायी एकदिवसीय मान्यता प्राप्त टोली भएकाले नेपालले सन् 2019 देखि लिग टू खेल्दै आएको छ। एक दिवसीय टिम बाहेकका लागि भने आइसिसीले आइसिसी विश्वकप च्यालेन्ज लिग सञ्चालन गर्दै आएको छ। च्यालेन्ज लिगमा खेल्न पनि आइसिसीले विभिन्न राष्ट्रहरूबीच छनौट खेलाउने गरेको छ। यसरी तीन तहको लिगमा आइसिसीले विश्वकपका लागि टोली छनौट गर्छ। उदाहरणका लागि सन् 2027मा हुने एक दिवसीय विश्वकपमा सुपर लिगबाट 8 टोली छनौट हुनेछन्, 2 टोली आयोजकको रूपमा छनौट हुनेछन्। दक्षिण अफ्रिका र जिम्बाब्वेमा हुने विश्वकपका लागि 4 टोलीले भने विश्वकप छनौट खेलेर स्थान पक्का गर्नेछन्। 4 स्थानका लागि विश्वकप छनौट प्रतियोगिता हुन्छ। विश्वकप छनौटमा 10 टोली भिड्नेछन्। सुपर लिगबाट 2 टोली र लिग टूबाट 4 टोली पुग्नेछन्। बाँकी 4 टोली च्यालेन्ज लिगका 2 र लिग टूका टोली बीच प्लेअफबाट छानिनेछन्। आइसिसी लिग टू खेल्नु अघि नेपालले 2015 देखि 2017 सम्म विश्व क्रिकेट लिग च्याम्पियनसिप खेलेको थियो, तर नेपाल 8 टोली मध्ये 7औं स्थानमा रहँदा आइसिसी विश्वकप डिभिजन टूमा झरेको थियो। 2015 सम्म भने नेपालले आइसिसीले सञ्चालन गर्ने विभिन्न डिभिजन खेलेको थियो। डिभिजन फर्म्याटको लिग अहिले आइसिसीले सञ्चालन गर्दैन। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।